रहेछन् दुईजना नाति भनौँ न छोरा।
चुप लागेर है काम गर्यो हिँड्यो त्यस्तो।
तर उहाँलाई मैले वाच गरिरहेको थिएँ कि नानी एकदमै ज्ञानी, एकदम गुड बोय र भविष्यको केही चाहिँ उहाँले यस्तो पायो भने चाहिँ उहाँले गर्नुहुन्छ भनेर।
हो। हो।
तिमी किन चुप लाग्छौ, बोल्नुपर्छ है, यत्रो काम गर्नुहुन्छ होइन। मैले चाहिँ अस्ति हामी कहाँ पो गरेको थियौँ नानी?
यो
तल
तल यहाँ त्यो घाम लागेको दिन यहाँ बेसार साइडमा यहाँ।
त्यो घाम लागेको दिन के सानो त्यहाँ घामले पोल्यो नि, त्यहाँ बेला हामी त यति नसकेको पानी बोक्ने सबै नानी यति काम सकेपछि मात्रै जानुभयो कि म चाहिँ हेरिरहेको छु क्या कसले कति टाइम गर्छ, तर ऊ त धेरै ज्ञानी क्या। अनि धेरै मैले त्यहाँबाट नानी परिचयहरू दिनुपर्छ तिमी, अब आउने युवाहरूले सिक्छ नि त केही उहाँबाट होइन, र भोलि गएर पनि उहाँले चाहिँ उहाँ जस्तो साथीहरू ल्याउन पर्यो, उहाँबाट केही सिक्छ र भोलि हाम्रो देशमा फेरि पछि भविष्यमा अर्को सानो मेयर पनि फेरि होइन पछिलाई सिक्नु पर्यो उहाँहरूले गरेर चाहिँ मैले उहाँलाई वाच गरिरहेको छु।
जस्तो कि यहाँ एउटा के कुरा छ भने, जस्तो उहाँ एउटा युवा हुनुहुन्छ, युवाहरूको विचार चाहिँ के हुँदो रहेछ भने अलिकति आफ्ना आमा बाबाहरू, आफ्ना अभिभावकहरूबाट चाहिँ के कुराहरू अथवा आर्थिक कुराहरू लिएर चाहिँ मिसयुज गरिदिने क्या। अनि त्यो धेरै समय भएर उहाँले भनिहाल्नुभयो कि म त समय भए पनि श्रम गर्न आउँछु भनेर भन्नुभएको छ। श्रम र अहिलेको यो युवाहरू चाहिँ श्रमसँग जोडिन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ दिदी यहाँलाई चाहिँ?
त्यो चाहिँ यस्तो लाग्छ
किन काम गर्न चाहँदैनन् क्या अहिलेको युवाहरू?
अहिलेको नानीहरूलाई चाहिँ अब धेरै चाहिँ काम लाउनुभन्दा मेरो नानीहरू राम्रो स्कुल पढ्ने र पढेर उनीहरूले अहिले काम नगरोस् पछि गरोस् भन्दा भन्दै नानीहरूले काम गर्नै बिर्सिन्छ क्या। अब हाम्रो मेयर साहबले भन्नु न नानीहरूलाई देखाउनु मात्रै ल्याउने भन्दा पनि बाल शोषण गर्यो भन्छ। हो, त्यस्तो त्यो सोच भएको कारणहरूले नानीहरूले भोलि गएर केही पनि काम गर्न सक्दैन कि मेरो विचारमा होइन। अब कुनै कुनै त अब सङ्गतहरूले नै एकदमै आमा बाउले टाइट गर्दा पनि उनीहरू फुस्किन सक्छन् होइन, स्कुलबाटै अथवा बाहिरको साथीहरूबाट। तर म चाहिँ भन्छु नानीहरूलाई चाहिँ अलिकति सानैदेखि अब पढ्छ, अहिले पढ्ने टाइम छ, काम केही नलाउने भन्ने विचारले नै र नानीहरूलाई धेरै पढ्छ भनेर अब ठुल्ठुलो अब महँगो महँगो आइफोनहरू दिएर कोठामा हेरेर बसेर भनेर उनीहरूभित्र पढेको हुँदैनन् क्या। उनीहरू त्यहीँबाट गेम खेल्ने, हरेक हरेक त्यहीँबाट सिकेर भोलि गएर उनीहरू केही पनि गर्न जाँदा भन्छ नि उहाँहरूको अलिकति मेन्टली समस्या पनि धेरै छ अहिलेको नानीहरूले होइन। त्यही कारणले नै हो अलिकति नानीहरूलाई चाहिँ अब अहिलेको आमा बाबाले चाहेर पनि नानीहरूलाई फेरि केयर गर्न सक्दैनन् कि, किनभने अब एकजनाको जबले पुग्दैन, आमा पनि केही गर्नु पर्यो, बाबाले पनि केही गर्नु पर्यो। त्यसले गर्दा पनि नानीहरू चाहिँ धेरै यस्तो भइरहेको छ। तर यो बाबु जस्तो चाहिँ हुनु पर्यो सबैजना है। उहाँ पनि त अब अहिले चाहिँ कस्तो छ भने एकदम धनीको मात्रै होइन कि सबै क्लासकै नानीहरू चाहिँ भनौँ न फेसिलिटी छ नि त, जोसँग पनि फोन एउटा भइहाल्छ, आमा बाउले दुःखै गरेर पनि राम्रै खाना, तर सबै खालको नानीहरूले चाहिँ अहिले गाह्रो भइरहेछ उहाँहरूलाई होइन, अहिलेको जेनेरेसनमा नानीहरूलाई सुधार्नु। तर पनि अब आमा बाउले अलिकति टाइम दिँदा चाहिँ र उहाँहरूलाई ठिक्क लेभलमा राख्दा चाहिँ धेरै हुन्छ जस्तो लाग्छ।
भनेपछि के छ भने अभिभावकले पनि आफ्ना नानीहरूलाई शिक्षासँगै श्रमलाई पनि अलिकति केही उहाँहरूले देखाउन पाए राम्रो हुन्छ भन्नुहुन्छ है।
हो, जस्तो श्रम यहाँ हाम्रो मेयर साहबले गरिराख्नु भएको छ नि, योबाट नानीहरूले धेरै शिक्षा पनि पाउँदैछन् होइन। केही गर्नुपर्ने रहेछ। अब कति नानीहरूले त उल्टो रोप्यो अरे नि त अस्ति बिरुवाहरू, त्यो उनीहरूलाई केही ज्ञान नभएको थियो होइन घरमा पनि। अब हुन त अहिले त त्यो प्रति फेरि ध्यान पनि जाँदैन कि नानीहरूको, सिकाउनु खोज्दा पनि त्यो साथी साथीबाटै त्यस्तो त्यो भएर अब यो जुन चाहिँ हाम्रो अहिले मेयर साहबबाट चाहिँ हाम्रो अभियान चलिरहेछ, यसलाई फलोअप गऱ्यो भने चाहिँ धेरै नानीहरूले केही सिक्ने होइन मौका पाउँछ जस्तो लाग्छ मलाई।
यहाँलाई चाहिँ कस्तो लाग्छ, जस्तो हाम्रो मेयर साहबको काम वातावरण जोगाउनुपर्छ, प्रविधिसँगै प्रकृतिले बचाउनुपर्छ भन्ने उहाँको जुन नारा छ, कतिको सान्दर्भिक देख्नुहुन्छ दिदी अहिलेको सन्दर्भमा?
होइन, त्यो त एकदमै आवश्यक छ। जस्तै अहिले विभिन्न ठाउँमा हेर्नुहोस् न, अब होइन ठाउँ ठाउँमा अब त्यत्रो गाडी घरहरू बगायो होइन। त्यो अब जस्तो हाम्रो चाहिँ यो जस्तो वन जङ्गललाई रोप्ने भन्दा मास्नेतिर लाग्यौँ। अनि जब यो हाम्रो यसरी बिरुवा वृक्षारोपणहरूबाट चाहिँ हामीलाई एउटा होइन अक्सिजनदेखि लिएर जमिनलाई दह्रो बनाउने र विभिन्न खालको फलफुलहरूको अब फाइदा। अब हाम्रो यहाँ विभिन्न ठाउँमा मेयर साहबले नरिवल रोप्नु भएको छ, विभिन्नमा अम्बक आँप इत्यादि रोप्नु भएको छ। अब फुलहरू रोप्नु होइन भने चाहिँ हामीलाई केही सुविधा हुन्छ नि त, किनेर मात्रै यस्तो महँगो हुन्छ। त्यसले धेरै यहाँबाट चाहिँ एकदमै आवश्यक चाहिँ मैले त्यहाँ उत्पादनबाट पनि देख्छु कि।
उत्पादन। जस्तो हाम्रो एउटा देश चाहिँ कृषि प्रधान देश हो, जहाँ यहाँका नेपालीहरू प्रत्येक नेपालीहरू श्रमजीवी हुन्, श्रमसँग जोडिएका व्यक्तिहरू हुन् भनेर भनिरहँदाखेरि हामीले विदेशमा गइसकेपछि पनि हामीले श्रम नै गर्ने हो त्यहाँ गइसकेपछि। तर हाम्रो देशमा चाहिँ श्रम गर्ने वातावरण नहुँदाखेरि हाम्रो हर साल हर दिन युवाहरू चाहिँ पलायन हुने स्थिति छ। यो स्थितिलाई श्रम शक्तिलाई आफ्नै देशको निम्ति प्रयोग गर्नको लागि चाहिँ राज्यको के भूमिका हुन्थ्यो, भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब राज्यले चाहिँ जस्तो कृषि विकास ब्याङ्कबाट चाहिँ कृषि गर्नु सक्ने हामीलाई जनताको लागि सुविधा दिनु पर्यो होइन, थोरै ब्याजमा मूल्यहरू दिन सक्नु पर्यो, जबकि कृषकहरूले पनि होइन लगानी गर्न सकुन् होइन त्यहाँबाट। र बाहिरबाट जति पनि हाम्रो उत्पादनहरू भित्र छिर्छ त्यसलाई अलिक कम्ती गर्न पर्यो। जस्तो अहिले त भनौँ न धेरै जग्गा बाँझो, अनि त्यहाँबाट जस्तो मान्छेले पनि इन्डियाको खाना खानु परेको छ होइन। त्यसकारण राज्यले चाहिँ एकदमै यसको लागि चाहिँ त्यही हो, अब धेरै नै अब जनताहरूलाई यस्तो यस्तो कृषिमूलक सन्देशहरू दिन पर्यो र उहाँहरूलाई बजेटको के अरे आवश्यकताहरू हेरिदिनु पर्यो सरकारले। त्यो भयो भने चाहिँ धेरै सुविधा हुन्छ होइन।
अन्तमा यहाँले जस्तो एउटा श्रमदाताहरू यति असङ्ख्य मात्रामा हामी गनि नसक्नु धेरै मात्रामा आउँछन्, तर एउटा श्रमदाता एउटा सानो भाइ हुनुहुन्छ, उहाँ तपाईँको नजरमा पर्नुको कारण चाहिँ खास के देख्नुभयो उहाँप्रति?
होइन, म चाहिँ यस्तो छ, म पनि एउटा केही गरौँ भन्ने होइन, सानो पेसा धेरै वर्षदेखि गरेर मैले धेरै मान्छेहरूलाई पनि मैले केही सिकाएर देश विदेशमा गरेर पनि खाँदैछ होइन। जस्तो मैले धेरै ब्युटिसियनहरू पनि उत्पादन गरेँ र त्यसमा यस्तो हुन्छ, कुनै काम गर्ने खालको हुन्छ, कुनै चाहिँ टाइम पास गर्ने, अब आमा बाउले फिस तिरेको छ मलाई फिस तिर्छ होइन। अनि त्यहाँबाट उहाँहरूले राम्रो सिक भन्दा अब कोही चाहिँ मजाले सिक्छ, कोही चाहिँ रिसाउने गर्दाखेरि अनि मलाई चाहिँ यसो गर्दाखेरि उहाँलाई चाहिँ किनभने स्वच्छ मनले आएको मान्छेहरू यहाँ चिनिन्छ क्या। उहाँ चाहिँ यसो गर्ने खालको पनि देखेँ होइन, चिनेँ मैले उहाँ नानीलाई। अनि म एक दिन उसलाई मैले अस्तिदेखि फोनमा पनि खोजेँ, फोन नम्बर अस्ति नै टिपेर लगेको थिएँ। अनि त्यहाँबाट आज फेरि होइन गऱ्यौँ। अनि त्यहाँबाट बोल्नुपर्छ है नानी, किनभने हामीलाई आवश्यक छ नि त उहाँ जस्तो युवाहरूलाई होइन। उहाँलाई चिनेँ र मैले तपाईँहरूलाई आज उहाँलाई पनि केही बोल्नु मन लागिरहेको थियो, निकै बोल्नु भयो नि त होइन। अनि केही गर्छु भन्ने नै हो उहाँ चाहिँ। भोलिको दिनको लागि यस्तो युवाहरू धेरै आउनुपर्छ हाम्रो यो उसमा होइन, हाम्रो अब यो भनौँ न स्वतन्त्र काम गर्नमा र जति पनि हाम्रो मेयर पछिको सेकापछि पनि हाम्रो मेयर साहब जस्तै हामीले खोज्नुपर्छ र हाम्रो स्वतन्त्रमा उठ्ने जति पनि हाम्रो होइन दाजुभाइहरूले चाहिँ मेयर साहब सेम टु सेम काम गर्नुपर्छ। किनभने अहिले त अब थाहा छ मिडिया प्रशस्त होइन, सबैको यो पनि छ, कसले मेयर साहब जस्तो गर्यो कसले गरेन सबै हामीलाई थाहा हुन्छ नि त होइन। को चाहिँ निस्वार्थ रहेछ, निस्वार्थ भावनाबाट आयो भने उहाँहरूले पनि पछि होइन यसरी नै गर्दै जाउँ भन्न चाहन्छु। अब पछि पछि उनीहरूले हुन्छन् होला है, हामीले टोक्ने टोक्ने देख्दा।
हस्, धन्यवाद दिदी यहाँलाई।
हुन्छ, हस् हस् हस्।
जस्तो बाबु चाहिँ के घरमा यसो सरसल्लाह पनि हुन्छ यो विषयमा, जस्तो श्रमदानमा जानुपर्छ, यस्तो गर्नुपर्छ भन्ने विषयमा?
मलाई बाबा मम्मीलाई चाहिँ अस्ति ठुलो पानी पऱ्यो, असोज 11, 12, 13, 14 कति गते पानी परेको थियो। त्यतिखेर पनि नजा नजा भन्नुहुँदै थियो। म चाहिँ जान्छु जान्छु, केही हुँदैन, क्याप स्यापहरू लगाएर रेनकोट स्यानकोटहरू लगाएर जान्छु, काम गर्छु भन्छु। अनि तर बाबा आमाले चाहिँ कराउनुहुन्छ, नजा, अब पानी परेको छ, यस्तो पानी परेको झरीमा नजा भनेर कराउनुहुन्छ। तर म चाहिँ ढिट ढिट गरेर आउँछु श्रमदानमा चाहिँ, आउनु चाहिँ आउँछु डेली।
जस्तो बाबा मम्मी चाहिँ आउनु भएको छ कि छैन?
अस्ति बिमारी भयो, बाबा मम्मी चाहिँ आउनुभएको छैन, फुर्सद हुनुहुन्न, अनि त्यही भएर आउनु पाउनु भएको छैन।
बाबा मम्मी कुनै बेला आउनु भएको छ?
उहाँहरूको सोच पनि एक न एकचोटि चाहिँ श्रम गर्छु
भन्ने चाहिँ छ।
टाइम चाहिँ नभए।
टाइम नभएर।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको श्रमदाताहरू पनि बेसरी थाकेर पक्कै पनि आउनुहुन्छ, पाइप तानेर आउँदै हुनुहुन्छ होइन। त्यसै पनि उहाँहरूले त मिठो मानेर खानुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ।
कतिजनालाई पाक्छ होला यो?
आज चाहिँ अब मौसम पनि यस्तै छ, चाडपर्व भएकोले गर्दाखेरि धेरैजना चाहिँ के अरे कोही बेला बाहर मधेस अब पाखा लाखा भइदिएको छ नि त, त्यसले गर्दा आज चाहिँ हामीले चाहिँ 200देखि 250 जनालाई चाहिँ पाक्ने चाहिँ के अरे पुग्ने चाहिँ खाना पकाएको छौँ हामीले आज। हजुर, त्यस्तो छ हाम्रो।